हेलो मित्रहरू, आज पनि म नयाँ नेपाली इतिहासको भिडियो लिएर आइसकेको छु। अस्तिको भिडियोमा तपाईहरूलाई मैले 2007 सालदेखि 2017 सालसम्मको राजनीतिक घटनाहरू भनेको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईहरूलाई 2017 सालदेखि 2046 सालसम्मको राजनीतिक घटनाहरू भन्नेछु। पहिलो राजनीतिक घटना थियो जनकपुर बमकाण्ड। 2018 साल माघ 9 गते राजा महेन्द्र पूर्वी भ्रमण पुरा गरी जनकी मन्दिरको दर्शनमा गए। दर्शन गरी रङ्गभूमितर्फ फर्किरहेको अवस्थामा दुर्गानन्द झाको नेतृत्वमा अरविन्द कुमार ठाकुर लगायत पञ्चायत विरोधी युवाहरूले उनी सवार गाडीमा बम प्रहार गरे। दुर्गानाथ झा, अरविन्द कुमार ठाकुर र दलसिंह थापालाई मृत्युदण्डको घोषणा गरियो। 2020 माघ 25 गते दुर्गानाथ झालाई फाँसी दिइयो भने बाँकी दुईजनालाई जन्मकैदको घोषणा गरियो। दोस्रो राजनीतिक घटना थियो झापा विद्रोह र सुखानी हत्याकाण्ड। विक्रमसम्म 2028 सालमा कम्युनिस्ट समूहका केही युवाहरूले झापाबाट विद्रोह सुरु गरेका थिए। सामन्तीहरूको सफाया र गरिबहरूको मुक्तिका लागि भनी आन्दोलन गरियो। तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य धर्मप्रसाद उपाध्यायको हत्या गरेको अभियोगमा विद्रोहमा संलग्न युवाहरू रामनाथ दाहाल, नारायण श्रेष्ठ, कृष्ण कुइकेल, नेत्रप्रसाद घिमिरे र वीरेन राजवंशीलाई तत्कालीन सरकारले पक्राउ गर्यो। उनीहरूलाई इलामको सुखानी भन्ने ठाउँमा लगी विक्रम सम्वत 2029 फागुन 21 गते गोली हानी हत्या गरियो। यस घटनालाई सुखानी हत्याकाण्ड भनी चिनिन्छ। तेस्रो राजनीतिक घटना थियो हवाईजहाज अपहरण काण्ड र सिंहदरबार आगलागी। विक्रम सम्वत 2030 जेठ 25 गते विराटनगरबाट काठमाडौँका लागि उडेको विमानलाई भारतको बिहार राज्यको फारबिसगञ्जमा जबरजस्ती अवतरण गराइयो। त्यसमा रहेको 30 लाख भारु कब्जामा लिई जहाजलाई छाडियो। यो नेपालको पहिलो विमान अपहरण घटना थियो। पञ्चायत विरोधी उक्त गतिविधिले पञ्चायती शासकहरूलाई नराम्रो धक्का दिएको थियो। असार 25 मा भएको सिंहदरबार आगलागीले राष्ट्रका महत्त्वपूर्ण कागजातहरू नष्ट भए। यो घटनाका कारण प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताको आधारमा राजीनामा दिए। चौथो घटना थियो टिम्बरबोटे काण्ड। निर्दलीय पञ्चायतको अन्त्य गरी प्रजातन्त्रको पुनर्स्थापना गर्ने उद्देश्यले युवाहरू क्रान्ति गर्नुपर्छ भनी सङ्गठित हुने क्रम तीव्र भइरहेको थियो। यसै क्रममा विक्रम सम्वत 2031 सालमा ओखलढुङ्गा कब्जा गर्ने योजना बनाइराखेका गुप्तचरहरूबाट सरकारलाई थाहा भयो। यो कुरा थाहा भएपछि ओखलढुङ्गाको टिम्बरबोटेस्थित युवाहरूको शिविरमा सेनाले आक्रमण गर्यो। राम, लक्ष्मण लगायतका युवाहरूको क्रूरतापूर्वक हत्या गरियो। यसै काण्डमा पक्राउ परेका क्याप्टेन यगबहादुर थापा र भीमनारायण श्रेष्ठको विक्रम सम्वत 2033 सालमा फाँसी दिई हत्या गरियो। पाँचौँ राजनीतिक घटना थियो रत्नकुमार बान्तवा हत्याकाण्ड। तत्कालीन सशक्त जागरुक कम्युनिस्ट नेता रत्नकुमार बान्तवालाई पञ्चायती शासकहरूले इलामको इमाङ देउमाई नदी नजिकै 2035 चैत 27 गते गोली हानी हत्या गरे। पञ्चायतकालमा नै ऋषिराज देवकोटा र जयगोविन्द शाहलाई पनि मारिएको थियो। छैठौँ राजनीतिक घटना थियो जनमत सङ्ग्रह 2036। विक्रम सम्वत 2036 सालमा विद्यार्थी आन्दोलनबाट सुरु भएको पञ्चायत विरोधी आन्दोलनमा जनताले पनि समर्थन गरे। त्यसपछि बाध्य भई राजा वीरेन्द्रले 2036 जेठ 10 गते जनतालाई छान्न दुई विकल्पहरूसहित जनमत सङ्ग्रहको प्रस्ताव घोषणा गरे। सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय शासन व्यवस्था भन्ने विकल्पहरू खुल्ला गराई विक्रम सम्वत 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो। परिणामअनुसार सुधारिएको पञ्चायती व्यवस्थाले 10% बढी मत ल्याई विजय भयो। विक्रम सम्वत 2038 सालमा राष्ट्रिय पञ्चायतको चुनाव भयो। सातौँ राजनीतिक घटना थियो पिस्कर हत्याकाण्ड।
राष्ट्रिय पञ्चायतको चुनावपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए। सिन्धुपाल्चोक जिल्लाको पिस्कर महादेव स्थानमा 2040 माघ 1 गतेका दिन पञ्चायत विरुद्ध जनचेतना जगाउने उद्देश्यले सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। त्यसै कार्यक्रममा प्रहरीद्वारा गोली चलाई कैयौँ बालबालिकाको हत्या र दर्जनौँ व्यक्तिहरूलाई पक्राउ गरी यातना दिइयो। यसै कारबाहीलाई पिस्कार काण्ड भनिन्छ। यस काण्डपछि सूर्यबहादुरलाई अविश्वासको प्रस्ताव ल्याई प्रधानमन्त्रीबाट हटाइयो। आठौँ राजनीतिक घटना थियो सत्याग्रह र बम काण्ड। नेपाली कङ्ग्रेसले 2042 जेठ 10बाट पञ्चायत विरुद्धको भद्र र शान्तिपूर्ण आन्दोलनका रूपमा सत्याग्रह सुरु गर्यो। यो आन्दोलन चलिरहेको अवस्थामा गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको नेतृत्वमा असार 6 गते काठमाडौँको नारायणहिटी राजदरबार लगायत देशका महत्त्वपूर्ण सहरहरूमा एकसाथ बम पड्काइयो। तत्कालीन सरकारद्वारा गणतन्त्रको माग राखी गरिएको उक्त बम काण्डका नायकहरू रामराजा प्रसाद सिंह, लक्ष्मण प्रसाद सिंह, प्रेमबहादुर विश्वकर्मा लगायतका व्यक्तिहरूलाई मृत्युदण्डको घोषणा गरियो भने सत्याग्रह आन्दोलन स्थगन भयो। अन्तिम राजनीतिक घटना अथवा नौौँ राजनीतिक घटना थियो विक्रम सम्वत 2043 सालको जनआन्दोलन। जनताका मानव अधिकार र मौलिक हकहरू पञ्चायत शासनले खोसेको थियो। तसर्थ नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाले संयुक्त रूपमा जनआन्दोलन गर्ने निर्णय गरी सर्वमान्य नेता गणेशमान सिंहको नेतृत्वमा 2043 फागुन 4बाट जनआन्दोलन सुरु गरे। अन्ततः बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। ल साथीहरू, यो सँगै आजको यस भिडियो यहीँ सकिएको छ। आशा छ हजुरहरूले 2017 सालदेखि 2046 सालसम्मका राजनीतिक घटनाहरू थोरै भए पनि थाहा पाउनुभयो भनेर। यति भन्दै म पनि यो भिडियोबाट बिदा लिन।